एउटा घरमा चाहिँ 2 रुपियाँ दिएँ। त्यसपछि 2 रुपियाँ मैले त्यो मलखात हुन्छ नि उता गाउँतिर, त्यो मलखातमा फालेर हिँडेको हेर्नु न म कति छुची थिएँ। हे कलियुगी हौ क्यारे गीता, हौ क्यारे सीता, कति राम्रो बोल्छिन् सरिता, साह्रै राम्री छौ।
ए काउली भन्दा मिठै हो भन्दा, मिठै हो भन्दा, अझै राम्रो बोल्नुहुन्छ म भन्दा, साह्रै राम्री छौ।
गीतै गीतमा लभ त धेरै पर्यो होइन। तिजको बेलामा एकदमै त्यही नै बस्नै पर्ने जस्तो सिचुएसन आइसकेको थियो। अनि पछि भाग्यौँ फेरि। क्याम्पस धाएपछि बिग्रिए मैसोझी गाउँले सहाय आएपछि। अब कसकोमा धेरै पैसा दिन्छन् त्यसकोमै पहिला जाने क्या, थोरै पैसा दियो भने त त्यही घरको पछाडि फालेर हिँड्थेँ म। मैले पहिलो गीत रेकर्ड गरिसकेपछि मात्रै म म्युजिक क्लास गएको। मेरो दुःख बुझिदिने तिमी नै हौ देउता, मलाई माया गर्छु भन्ने कति आए कति गए, मैले माया गरेको चाहिँ तिमी नै हौ एउटा।
नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले यो ब्युटी न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र हाम्रो नजिकै रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियो हेर्नुहोस्। दर्शकवृन्द, हामी फरक सेगमेन्टमा फरक फरक व्यक्तित्वसँग उपस्थित हुने गर्छौँ। कहिले यहाँलाई सूचना प्रवाह गर्ने हिसाबले, कहिले मनोरञ्जन दिने हिसाबले। आज हामीले त्यस्तो व्यक्तित्व बोलाएका छौँ, यहाँहरूलाई यो हेरिसके पछाडि पक्कै पनि केही रमाइलो मिल्नेछ, रमाइलो लिनुहुनेछ भन्ने मेरो आशा हो। यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आज हामीले को व्यक्ति ल्याएका छौँ भनेर भन्नको लागि म अलिकति गेसको लागि दिन्छु, पक्कै पनि थाहा पाउनुहुनेछ। दसैँको यो पावन अवसरमा छौँ, यहाँहरू सबैजनालाई दसैँको शुभकामना। दसैँको माहौलमा रहिरहेर दसैँको केही गीत गुनगुनाउन पनि मन लाग्छ। हामीसँग त्यस्तै व्यक्तित्व हुनुहुन्छ हामीसँग आज, त्यही भएर मैले थोरै ओपनिङमा यहाँहरूलाई गेस्टको रूपमा राख्दैछु। हे छोरी भन्छे चिचिर जामा, चिचिर जामा, छोरा भन्छ हाम्रा बाखैयामा दसैँ तिहार, फेरि आयो दसैँ र तिहार, भाइ पियार। हामीसँग हुनुहुन्छ आज गायिका, बजारमा राम्रो राम्रो गीत ल्याएर चर्चामा आइसक्नु भएको, उहाँ आफै मोडल पनि हुनुहुन्छ, आफ्नो गीतमा धेरै खेलिसक्नु भएको छ र धेरै प्रोग्राममा होस्ट पनि गर्नुहुन्छ। उहाँ होस्ट पनि हो होइन, सबै थोकबाट पूर्ण हुनुहुन्छ उहाँ विष्णु पौडेलजी। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
हस्, धन्यवाद छ। सबैभन्दा पहिला त आज यो ब्युटी न्युज नेपाल यो च्यानलमा बोलाएर इन्टरभ्यू दिने जुन मौका दिनुभयो यसको लागि धेरै धन्यवाद। र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नजिकै गरेको यो विजय दशमीको शुभकामना व्यक्त गर्दछु। र आज कहाँबाट कुरा सुरु गरौँ जस्तो लाग्छ, यहाँले प्रश्न सोध्नुहोस् अनि त्यसपछि म एन्सर दिन्छु।
केमा बिजी हुनुहुन्छ विष्णुजी?
अहिले त म धेरै लोकदोहोरी त गाइरहेको छु, धेरैजनालाई थाहा पनि छ र अहिले धेरै प्रोग्रामहरू चलाउनको लागि अलि व्यस्त छु। अहिले एउटा बिल्कुलै नयाँ किसिमको एउटा कार्यक्रम सुरु हुँदैछ, मिस्टर एन्ड मिस डिजाबिलिटी 2018। यसकै लागि अलिकति बिजी पनि छु म। यो चाहिँ अहिले हरेक प्रोग्रामहरू, अब तपाईँ पनि ब्युटिसियन ट्यालेन्ट सोमा जानुभयो, म पनि मिसेस ब्युटी क्विन नेपालमा गएँ। यस्ता प्याजेन्टहरू धेरै हुने गर्छन्, तर अहिले एकदमै फरक किसिमको जुन अपाङ्गता भएका व्यक्तिहरूलाई पनि एउटा प्लेटफर्म जुन दिनको लागि हामी अलिक तयारीमा छौँ।
तपाईँ गीत पनि गाउनुहुन्छ, एमसी पनि गर्नुहुन्छ, प्रोग्रामहरूमा पनि जानुहुन्छ, तपाईँले कसरी म्यानेज गरिराख्नु भएको छ? गायन क्षेत्र अलिकति ह्याम्पर पर्छ जस्तो लाग्दैन त्यसरी हिँडिराख्दाखेरि?
मैले अलिकति त्यही भएर अलि रेगुलर रूपमा गायन क्षेत्रलाई अगाडि बढाउन सकेको छैन, तर पनि मौका मिल्न साथ गाइहालेको छु। तिजमा एउटा गीत अगाडि ल्याएँ, बजारमा आइसकेको छ र दसैँको बेलामा चाहिँ ठ्याक्कै दसैँको लागि भनेर नै ल्याउन चाहिँ सकिनँ, अलिकति व्यस्त भएको कारणले गर्दा, र अहिले धेरै चाहिँ प्रोग्रामहरू चलाउनकै लागि व्यस्त भइरहेको छु।
तपाईँ प्रोग्राम चलाइराख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, तपाईँलाई आफूलाई चाहिँ केमा चिनाउन बढी मनपर्छ? गायिका भनेर या मोडल भनेर? तपाईँ म्युजिक भिडियोमा पनि खेलिराख्नुहुन्छ मोडल भनेर, अनि एमसी पनि गरिराख्नुहुन्छ। एमसी तपाईँलाई चाहिँ कुन चाहिँ कम्फर्टेबल लाग्छ, कुनबाट चाहिँ चिनिँदा राम्रो लाग्छ?
मलाई चाहिँ एकदमै रहर लागेको चाहिँ लोक दोहोरी जस्तो लाइभ दोहोरी गाउँछ नि, यसबाट चाहिँ आफूलाई चिनाउन धेरै एकदम गौरव लाग्छ। चान्चुने कुरा होइन, यत्तिकै तपाईँलाई हेरेर यसरी गीत निकालेर बनाएर गाउनु भनेको चान्चुने कुरा होइन। त्यसैको लागि चाहिँ मलाई चाहिँ लोकदोहोरी गायिका भनेर चिनिन चाहिँ मन लाग्छ।
तपाईँ तुरुन्तको तुरुन्तै स्टेजमा रचेर गाइहाल्नुहुन्छ।
हजुर
प्लिज अहिले पनि हाम्रा दर्शकहरूले हेरिरहने मान्छे जति पनि हेरिराख्नु भएको छ उहाँलाई लाग्न सक्छ विष्णुले यस्तो राम्रो गीत गाउँछ, एकैछिनमा क्रिएट गर्न सक्छ, कस्तो गीत गाउँछ होला, प्लिज अलिकति गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई विशेष गरी।
हजुर, ओके। होइन, पहिला म तपाईँकै लागि गाउँछु है त।
Okay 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 okay.
साह्रै राम्री छौ तिम्रो जवाना राजीनामा ल्यौ, हे कलियुगी हौ क्यारे गीता हौ क्यारे सीता, कति राम्रो बोल्छिन् सरिता, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवाना राजीनामा ल्यौ, साह्रै राम्री छौ तिम्रो जवाना राजीनामा ल्यौ।
ए काउली भन्दा मिठै हो भन्दा, मिठै हो भन्दा, अझै राम्रो बोल्नुहुन्छ म भन्दा, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवाना राजीनामा देऊ, मिठै हो भन्दा, मिठै हो भन्दा, अझै राम्रो बोल्नुहुन्छ म भन्दा, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवाना राजीनामा देऊ।
हे गाउँको याद तो डाँडा पाखाले, तो डाँडा पाखाले, लट्ठै पार्छन् तिम्रा आँखाले, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जवाना राजीनामा ल्यौ। अब धेरै दोहोरी गाएरै बस्यौँ भने त फेरि दोहोरीको कार्यक्रम होला।
दोहोरी लामो पनि हुनसक्छ र तपाईँलाई पनि मैले दोहोरीबाट जित्न पनि सक्दिनँ पक्कै पनि विष्णुजी।
अच्छा,
अब भन्नुहोस्, तपाईँको अहिलेसम्म गाएको गीतले कुन चाहिँले चाहिँ एकदमै चर्चामा तपाईँको हाइट बढाएको गीत चाहिँ?
मेरो यो अब देश हाँक्ने महिलाकै हो पालो भन्ने तिजको गीत छ। यो गीतबाट मलाई अस्ट्रेलियामा पनि अफर आएको थियो गाउन आउनको लागि।
ओ my God, जानुभयो?
हजुर, अनि जानु चाहिँ भएन, जाने मौका पाउँदा पाउँदै पनि म आफ्नो एउटा घरियासी व्यस्तताले गर्दा जान पाइनँ र अब आउने तिजमा चाहिँ जान्छु होला उता अस्ट्रेलियातिर पनि। र अहिले भर्खरै सहर आएपछि भन्ने जुन सिचुएसन छ, गाउँबाट हामी पढ्नको लागि सहर आएर सहरमा एउटा जुन परिवेश छ नि विद्यार्थीहरूको, त्यो परिवेशलाई समेटेर एउटा गीत यही तिज अगाडि नै निकालेको थिएँ। सदाबहार गीत भन्छु म यसलाई, जुन यसमा शब्द मेरो शब्द होइन, रबिन लामिछानेजीको शब्द हो र गाउनु भएको केटातर्फ उहाँले नै गाउनु भएको छ र लेडिजमा म आफूले स्वर दिएको थिएँ।
शब्द कसको थियो त्यसमा? तपाईँ आफैले लेख्नुभएको हो?
यो गीत पनि यो चर्चामै आएको छ एकदमै।
अलिकति गाएर सुनाइदिनुहोस् न प्लिज।
गाउँ छोडियो रहरै रहरमा पढ्न भनी झरियो सहरमा क्याम्पस धाएपछि बिग्रिए मै सोझी गाउँले सहर आएपछि बिग्रिए मै सोझी गाउँले सहर आएपछि अहिले सहर आएपछि। यो गीत थियो।
साँच्चै नै विष्णु सर आएपछि बिग्रियो र?
बिग्रेको चाहिँ होइन, गीतमा बिग्रेको। सहर आएपछि म धेरै ट्यालेन्ट भएको छु, बिग्रेको चाहिँ भन्नु मिल्दैन, एकदमै सबैको मैले यो सबैको परिवेशलाई अहिलेको जुन यथार्थ परिवेश छ यसलाई समेटेर गीत गाएको हो।
त्यसो भए त गीतमा म सप्रिएको भन्नु पर्थ्यो नि त।
गीत गाउँदैमा अब त्यही आफैलाई परेको भन्ने हुँदैन, धेरैजनालाई परेको छ, त्यही भएर यो गीत निकालेको।
कतिवटा एल्बम निस्क्यो अहिलेसम्म रचिका?
एल्बम भन्दा पनि मेरो गीत सबैभन्दा मैले पहिला गाएको गीत तिमी नै हो देउता भन्ने युट्युबमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि एकोहोरो माया लाइयो भन्ने गीत छ। अनि त्यसपछि अब देश हाँक्ने महिलाकै हो पालो, र अहिले सहर आएपछि भन्ने गीत मैले बजारमा ल्याएको छु।
हाम्रो हेरिरहने दर्शकहरूलाई लाग्न सक्छ विष्णु पौडेल कसरी यो गायन क्षेत्रमा लाग्यो होला, बच्चादेखिको अवस्था के थियो होला, कसरी गाउनुहुन्थ्यो होला, तपाईँलाई यो क्षेत्रमा आउन चाहिँ साथ सपोर्ट कसको मिल्छ, कसरी आउनुभयो तपाईँ यो क्षेत्र?
जुन यो सानो बेलामा त्यो भन्नु नभएको भन्ने गीत बजारमा बजिरहेको थियो, त्यो बेलादेखि नै मलाई चाहिँ एकदम गीत गाउन मन लाग्ने कि त्यो सानो बच्चाको भोइस चाहिँ म आफूले दिन मन लाग्थ्यो मलाई। र स्कुलहरूमा पनि म त्यो गीत गाउँथेँ। अनि गीत गाउँदै गर्दाखेरि यो गीत गाएर मैले त्यतिखेर सरहरूले मलाई पुरस्कार पनि दिनुभएको थियो। अनि मैले चाहिँ त्यतिखेरदेखि अलिकति इन्करेज आफूलाई सरहरूले सपोर्ट गर्नुभयो। अनि गीत गायो भने यसरी सबैले माया गर्दो रहेछ भन्ने चाहिँ मेरो मनमा पर्यो। अनि पछि पछि चाहिँ म आफै पनि लेख्थेँ, म गजल पनि लेख्थेँ, गजलहरू कविताहरू लेखेर अनि तिजहरूमा जुन कम्पिटिसन हुँदाखेरि पनि गीत गाएर फर्स्ट सेकेन्ड हुँदै जस आइरहेको थिएँ र एउटा प्लेटफर्म पाएको थिइनँ। काठमाडौँ आइसकेपछि म एसएलसी पास गरिसकेपछि मेरो घर चाहिँ चितवन माडी हो। अहिले अब कहाँको मान्छे हो भनेर पनि जिज्ञासा हुनसक्छ। चितवन माडीबाट म एसएलसी पास गरेर अनि काठमाडौँ आएँ। काठमाडौँमा केप्स कलेजमा +2 पढेँ, जनमैत्री कलेजबाट ब्याचलर्स पढेँ र अहिले शङ्करदेव क्याम्पसबाट चाहिँ मास्टर्स सकेको हो। र त्यतिखेर मलाई +2मा पढ्ने बेलामा पनि सरहरूले धेरै सपोर्ट गर्नुभएको थियो। मैले कलेजहरूको फङ्सनहरूमा गीतहरू गाउँदाखेरि राम्रो छ भोइस, एल्बमहरू निकाल भनेर सपोर्ट गर्नुभएको थियो। तर त्यतिखेर मिलेन, सबै जुर्दो रहन्छ। र अहिले मास्टर सकेपछि मात्रै मैले गीत निकालेको, निकाल्न चाहिँ बिचमा चाहिँ त्यति सपोर्ट भएन घरबाट, अब कसले के गर्ने कसरी गर्ने भन्ने आइडिया पनि भएन। र पछि एउटा साथी हाम्रो घनश्याम मुडबरीजीसँग गायक हुनुहुन्छ, उहाँसँग भेट भयो र उहाँले गीत गाउनको लागि अफर गर्नुभयो उहाँकै गीतमा। अनि त्यसपछि मेरो पहिलो गीत तिमी नै हो देउता भन्नेबाट चाहिँ मैले 2 वर्ष अगाडि गीत रेकर्डमा सुरु गरेको हुँ।
तपाईँले गीत रेकर्ड गर्नुभन्दा अगाडि अहिले त के छ भने साङ्गीतिक विद्यालय जाने अभ्यास गर्ने छ नि, तपाईँले त्यो चाहिँ लेख्नु भयो कि भएन?
हजुर, मैले पहिलो गीत रेकर्ड गरिसकेपछि मात्रै म म्युजिक क्लास गएको। पहिलो गीत चाहिँ म रेकर्ड गरेँ, अनि त्यसपछि अझै निखार आओस् होइन, भोइस अझै राम्रो होस्, म्युजिकको सबै कुराहरू थाहा होस् भन्ने हिसाबले चाहिँ म चाहिँ यो कलङ्कीमा क्लास पनि लिन्थेँ। त्यहीँबाट मैले 3-4 महिना क्लास पनि लिएँ, त्यसपछि कन्टिन्यू अझै दिन सकेको छैन। त्यसरी नै रेकर्ड अनि पछिको गीतहरूमा चाहिँ प्र्याक्टिस पुरै भयो।
कस्तो लाग्यो तपाईँलाई बजारमा आफ्नो गीत आइसके पछाडि, ओहो म नि गायिका भएछु, चर्चामा आउने भएँ, कस्तो हुन्छ नि जिज्ञासा, के भयो तपाईँको फिल्डमा चाहिँ?
अब पहिलो गीत आउँदाखेरि त धेरै उत्सुकता एकदमै, कहिले आउँछ होला, रेकर्ड त्यो मिक्सिङ भयो कि भएन होइन, अनि त्यसको भिडियो पनि सार्वजनिक हुने बेलामा पनि ल न भरे आउने होला कि भोलि बिहान आउने होला कि भनेर एकदमै आफूलाई एकदम निन्द्रै नलाग्ने क्या, कतिखेर गीत युट्युबमा आउँछ र हेर्न पाइन्छ, अरूहरूलाई मेरो गीत आयो भनेर भन्न पाइन्छ जस्तो त्यस्तो फिल हुँदो रहेछ। एकदमै उत्सुकता लागिरहेको थियो।
गायिका बोलाइसके पछाडि धेरै हाम्रो गफ सुन्नभन्दा तपाईँको गीत नै मिठो हुनसक्छ, त्यही भएर प्लिज तपाईँको स्मरण रहेको गीत जुनसुकै पनि गाउन सक्नुहुन्छ।
हजुर, म मेरो पहिलो गीत गाउँछु, एकदमै मेमोरेबल छ किनकि लाइफमा फर्स्ट टाइम मैले रेकर्ड गरेको गीत अब गरेका गीतहरूभन्दा जहिले पनि मेमोरेबल नै हुन्छ, त्यही गीत म गाउन चाहन्छु।
ओके, हुन्छ, ओके।
भन्छन् देउता हजारौँ रूप लिन्छन्, जसलाई दुःख परे नि साथ दिन्छन्, मेरो दुःख बुझिदिने तिमी नै हौ देउता। मलाई माया गर्छु भन्ने कति आए कति गए, मैले माया गरेको चाहिँ तिमी नै हौ एउटा। मैले माया गरेको चाहिँ तिमी नै हौ एउटा। यो गीत चाहिँ मेरो एकदमै स्मरणमा अहिले पनि एकदमै राम्रो मिठो लाग्छ कि मलाई आफैलाई पनि गुनगुनाइरहन मन लाग्छ यो गीत।
तपाईँ म्यारिड कि अनम्यारिड हामीले खुलाइसकेका छैनौँ होइन।
हजुर
गीत गाउने क्रममा गीतमा यस्तो पनि हुन्छ कि मान्छेको मन मनको कुरा बोल्ने हो, त्यति बोल्दै गर्दा स्टेजमा गीत गाउँदै गर्दा कसैसँग एकदमै गीतै गीतमा सम्झिराख्नु राखिराखेको मान्छे भनौँ न गीतै गीतमा लभ परेको त्यस्तो कुनै सिचुएसन छ?
हजुर, गीतै गीतमा लभ त धेरै पर्यो होइन।
बिर्सिनै नसक्ने एउटा मान्छे सम्झिन पऱ्यो भने कुन ठाउँ भन्नुहोस्, मान्छेको नाम नभन्ने पनि प्लिज।
मैले अहिले यहाँनिर ठाउँ नभनौँ, ठाउँ भनेपछि मान्छे चिनिहाल्छ होइन, अनि फेरि यदि मलाई बिर्सिनै सक्दिरहन्छ भनेर फेरि अलिकति हेर्ने बाटो हुन्छ होइन। तर धेरैचोटि परिसकेको छ। अब गीतमा त प्रायः अब गीत गाउँदै जाँदाखेरि अब जसले जित्यो त्यसले लाने पनि सिचुएसन भएको हुन्थ्यो।
हुन्थ्यो पहिला हाम्रो हजुरबाको पालामा पनि थियो, अहिले त त्यस्तो छैन।
हो, अहिले पनि त्यही शर्त राखिरहेको हुन्छ, तर लानु चाहिँ लाँदैन। अनि धेरै ठाउँमा भइरहेको छ, अब ठ्याक्कै यही ठाउँ भनेर नतोकौँ।
भनेपछि तपाईँलाई धेरै परेको छ।
हजुर, अब दोहोरी गाउँदै जाँदाखेरि अब अस्ति भीमढुङ्गामा नि गएर गएको थिएँ तिजको बेलामा, एकदमै त्यहीँ नै बस्नै पर्ने जस्तो सिचुएसन आइसकेको थियो। अनि पछि भागेँ फेरि।
तपाईँलाई के लाग्छ त्यो पहिलाको जमाना चेन्ज नभइदिएको भए हुन्थ्यो, म आज यसरी हारेर जितेर कोही ल्याउन पाउँथेँ, जान पाउँथेँ, त्यस्तो लाग्छ?
त्यस्तो चाहिँ राम्रो लाग्दैन मलाई। अब गाइरहने मान्छेहरू धेरै ठाउँमा गएर गाउनु पर्यो होइन। अब गाइरहँदाखेरि अब जुन रमाइलो हुन्छ नि त्यो त्यहीँ सीमित होस् जस्तो लाग्छ मलाई।
ओके, त्यो त आफ्नो ठाउँमा आफ्नै तरिकाले रमाइलो गर्न पाउनुपर्छ होइन।
हजुर,
तपाईँलाई चाहिँ अहिले स्टेजमा गाइरहँदा तपाईँको गीत एकदमै मन पराएर I love you Vishnu भनेको छ
मेरो त्यो अहिले भन्ने गीतै छ कि, अनि
हुन्छ नि, तपाईँको त्यही गीत नगाउँदा पनि अरू गाउँदा पनि विष्णुको यो पर्फर्मेन्स चाहिँ मन पर्यो मलाई भनेर प्रपोज राख्नेहरू कस्तो छ?
प्रपोज डाइरेक्ट त्यसरी राख्न त अलि नसक्लान् होइन। अब उनीहरूलाई अलिकति मैले के भन्ला भन्ने डर पनि हुनसक्छ, तर अब फेसबुकको मेसेन्जरमा चाहिँ यताउति पठाइरहेको हुन्छन्, तर मैले रिप्लाई गर्दिनँ।
ओके, तपाईँले यो साङ्गीतिक क्षेत्रलाई कसरी हेर्नु भएको छ? किन अहिले त एकदमै गाह्रो छ भन्छ नि मान्छेहरूले, एकपछि अर्को आउने भिडभाड बढी भइरहेको, जमात बढी, साङ्गीतिक यात्राको बढी जमात भएको भएर स्ट्रगल गर्न अलिक गाह्रो छ भन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहन्छ?
साङ्गीतिक क्षेत्रमै लागेर जीवन चलाउँछु भनेर स्टार्टिङ फेजमा त अलिकति गाह्रै छ, पछि एउटा आफ्नो लेभल बनाइसकेपछि फेरि सजिलै हुन्छ जस्तो लाग्छ। पहिलाको सुरु सुरुमा स्टेजमा जहाँ पनि गाह्रै हुन्छ होइन, आलु पनि आज रोपेर आजै फल्दैन। त्यस्तै गरेर यो गीत सङ्गीत पनि त्यस्तै हो, आफू निरन्तर रूपमा लाग्यो भने अवश्य पनि सफल भइन्छ। त्यसबाट नै भोलि एउटा गुजारा चलाउन सक्ने हुन्छ नि, एउटा इन्कमको स्रोत पनि पछि बिस्तारै हुँदै जान्छ, एकैचोटि खोजेर त हुँदैन नि त। कति कुराहरू रहरले पनि गरिन्छ, अब धेरै धेरै चाहिँ सुरु सुरुमा रहरले गरिन्छ, पछि चाहिँ अब त्यसबाट नै अब जीवनयापन गर्न मिल्छ।
तपाईँको चाहिँ के छ, रहर हो कि जीवनयापन गर्न सक्ने सामर्थ्य हो?
अहिले चाहिँ म सुरु सुरुमा गीत गाउने चाहिँ म रहरबाटै गएको हो। गीत गाउँदाखेरि मेरो रेकर्ड गर्दा भोइस कस्तो आउला कस्तो होला भन्ने एउटा रहर पनि लाग्थ्यो। र अहिले चाहिँ मेरो मेन गुजारा चल्ने भनेको चाहिँ म प्रोग्राम चलाएरै बरु इन्कम धेरै हुन्छ गीतबाट भन्दा पनि होइन, नराटिकन भन्नुपर्दा प्रोग्रामहरू चलाउँदाखेरि यताउति गर्दाखेरि चाहिँ इन्कम छिटै नै हुन्छ, तर गीतबाट चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ। अब भ्युवर्सहरू कहिले बढ्छ कति पुग्छ, त्यसपछि अब बिस्तारै आउने हुन्छ त्यो चाहिँ।
ओके, प्रोग्राम लिँदाखेरि चाहिँ एउटा प्रोग्रामको एउटा सो कति लिनुहुन्छ तपाईँले?
त्यसरी नसोधिदिनुहोस् न डाइरेक्ट।
भन्न त मिल्छ नि, अलिकति कति मिल्छ कि अरू बोलाउने मान्छेलाई पनि ओहो विष्णुले यतिमा गर्न सक्दो रहेछ भनेर बोलाउने मान्छेहरूको जमात बढी हुनसक्छ नि त तपाईँलाई।
यस्तो हो, घन्टा हेरिकन होइन, अनि प्रोग्रामको जुन स्ट्यान्डर्ड हेरिकन म बिस्तारै त्यसरी
कतिसम्म चाहिँ लिने गर्नुभएको छ? ल यति नै दिनुहुन्छ भन्दा नि यतिसम्म चाहिँ लिने गरेको छु भन्न त मिल्छ नि।
मैले 5देखि 20सम्म लिने गरेको छु बिचमा। ल अब म स्टार्टिङमा चाहिँ त्यति 5 1 चलाइरहेको थिएँ होइन। अब बिस्तारै अब आफ्नो जुन वेट बढ्दै जान्छ, धेरै धेरैतिरबाट ल है कार्यक्रम चलाइदिनु पर्यो भनेर भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ अलिकति थोरै थोरैमा नगरौँ क्यारे भने जस्तै हुँदो रहेछ।
तपाईँको भ्यालीभित्र मात्रै हो कि प्रोग्राम गर्ने, भ्याली बाहिर पनि जाने गर्नुभएको छ?
म अहिलेसम्म भ्याली बाहिर चाहिँ गएको छैन, अलिकति त्यस्तै बाहिर चाहिँ जान नपरे हुन्थ्यो जस्तो जस्तो लागिरहेको थियो। यहीँ यतै अब पढ्ने यताउति हुन्छ नि, सिचुएसन नमिल्ने कारणले गर्दाखेरि अहिले चाहिँ भ्यालीभित्र नै गरिरहेको छु।
दसैँको वरपर छौँ हामी, दसैँ रहेर तपाईँलाई केही सोध्नुपर्ने हुन्छ, किनभने दसैँको माहौलभित्र तपाईँको दसैँ कस्तो हुन्छ, एउटा कलाकार सेलिब्रिटीको दसैँ कसरी मनाइराख्नु हुन्छ भन्ने हाम्रो दर्शकहरूलाई जिज्ञासा पनि हुनसक्छ।
हजुर,
तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
दसैँमा त सबभन्दा धेरै म त पिङ खेल्छु हेर्नुहोस् होइन। अब मलाई चाहिँ निधारभरि टिका लाउन एकदमै मनपर्छ, रातो टिका बेसरी मनपर्छ। अनि टाउकोमा जमरा टक्क राख्यो होइन, अनि त्यसपछि सेल्फी हान्यो, धेरै रमाइलो लाग्छ। पिङ खेल्न चाहिँ एकदमै म्याक्सिमम् मन लाग्छ।
सेल्फी पनि अपलोड गरिहाल्नुहुन्छ फेसबुकमा?
म गरिहाल्छु, उस्तै पऱ्यो लाइभ हान्छु म।
ओके,
अस्ति हामीले घटस्थापनामा रोज ब्युटी पार्लरमा पनि एउटा दसैँ मनाइसक्यौँ, त्यतिखेर नै मैले लाइभ दर्शकहरू सबैलाई लाइभ गइसकेको थियो।
उहाँले भन्न खोज्नु भएको दर्शकहरू मैले लाइभ हान्छु, हेर्दै गर्नु होला भन्न खोज्नु मार्केट। हजुर भन्नुहोस् दसैँको मेमोराइज।
दसैँमा त अब सानो सानो बेलाको मेमोरी चाहिँ कस्तो हुन्थ्यो भने अब कतिखेर छिटै त्यो दसैँको साइत हुन्छ नि, छिटै भयो भने त्यो अब गाउँतिर त पुरै गाउँभरि डुल्ने चलन थियो। अब कसकोमा धेरै पैसा दिन्छन् त्यसकोमै पहिला जाने क्या, थोरै पैसा दियो भने त त्यही घरको पछाडि फालेर हिँड्थेँ म।
कतिसम्म पैसा पाउनु भएको छ सबभन्दा धेरै?
सुरु सुरुमा त पहिला मलाई सुरुमा 100 रुपियाँभन्दा बढी त दिएनन् कसैले, 100 रुपियाँभन्दा बढी दिएनन्।
त्यति बेलाको 100 रुपियाँ नै एकदमै धेरै थियो।
एउटा घरमा चाहिँ 2 रुपियाँ दिए। त्यसपछि 2 रुपियाँ मैले त्यो मलखात हुन्छ नि उता गाउँतिर, त्यो मलखातमा फालेर हिँडेको हेर्नु न म कति छुच्ची थिएँ।
तर पैसा त कि नलिने पैसै हुन्थ्यो कि नलिने।
पैसा त पैसै, त्यो बेलाको बुद्धि, यति थोरै पैसा नि के दिया होला भनेर फालेर हिँडेँ नि।
अहिले चाहिँ के छ तपाईँको प्लान, कहाँ गएर मनाउनुहुन्छ?
अब
प्राय कलाकारहरू बाहिर गएर घुमेर रमाएर गर्नुहुन्छ, तपाईँ चाहिँ फ्यामिलीसँग बस्नुहुन्छ या बाहिर जानुहुन्छ घुम्नको लागि?
होइन, यसपालि म आफ्नो फ्यामिलीसँगै बसेर दसैँ मनाउने विचारमा छु। त्यही हो, दसैँमा अब ठुला बुवा मम्मीको आशीर्वाद लिनु नै ठुलो कुरा हो। अब बाहिर घुम्न त अरू बेलामा पनि जान सकिन्छ होइन, यो टाइम भनेको आफूभन्दा ठुलासँग अग्रजसँग आशीर्वाद लियो भने अझै गीत सङ्गीतमा अझै उच्च स्थानमा पुग्न सकिएला होइन, प्रगति गर्दै जान सकिएला भन्ने हिसाबले र उहाँहरूसँग भेटघाट पनि हुन्छ, त्यो हिसाबले म फ्यामिलीसँगै दसैँ मनाउँदैछु।
ओके, यहाँको साङ्गीतिक यात्रा सफल रहोस्। तपाईँसँग गरिने कुराकानी कहिले पनि सकिँदैन, यति मिठो कुरा गर्नुहुन्छ, लामो हुनसक्छ होइन।
हजुर,
त्यसैले यहाँलाई दसैँको शुभकामना। अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले अघि पनि भनिसकेँ, दसैँ भित्रिसकेको छ, घटस्थापना सुरु भएपछि त दसैँ आइ नै हाल्यो। र यहाँ सबैजनालाई यो हाम्रो इन्टरभ्यू हेरेर बस्नुभएको सबैजना दर्शकहरूलाई चाहिँ यो हाम्रो विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद यहाँलाई, आफ्नो व्यस्त समयलाई हामीसँग आएर कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्, धन्यवाद। धन्यवाद पनि म गीतबाटै दिउँ कि क्या हो।
ओके, हुन्छ, प्लिज जाओस्।
हे गीत गाउँदै दिनकर हाल, दिनकर हाल, धन्यवाद छ ब्युटी न्युज नेपाल, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकाई हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकाई हुन्छु म। हस् त, धन्यवाद सबैजनालाई।